यो क्रिस्टको अनुग्रहको कारणले गर्दा। आमेन। किनभने तपाईँले खुट्टा परमेश्वरलाई दिनुभएको छ। परमेश्वर, यो खुट्टा तपाईँको कामको लागि म अगाडि बढ्नेछु। एक दिन शनिबार सङ्गति आउँदा के भोकै मरिन्छ? एक दिन सङ्गति आउनुहोस् न, प्रभुले 6 दिनको काममा आशिष दिनुहुन्छ। विश्वासीहरू सङ्गति आउँदैनन्। हामी ज्योतिको सन्तान रे, फेरि ज्योतिको सन्तानले भन्दामै लाज मर्दो छ। हामी भनेको शनिबार पनि लागि परेको छ कमाउनुतिर, खै कमाएर कहाँ लाने होला पैसा। परमेश्वर भरोसा छैन क्या, भरोसै छैन। पहिला म मृत्युको कुरा गर्थेँ, आज म जीवनको कुरा गर्छु। पहिला म निराशाको कुरा गर्थेँ, आज म आशाको कुरा गर्छु। पहिला म अविश्वासको कुरा गर्थेँ, आज म विश्वासको कुरा गर्छु। के त्यो आराधना होइन त? जीवनशैली ठिक छैन, गाएर बजाएर नाचेर मात्रै आराधना हुँदैन। पहिला जीवनशैलीलाई के बनाऊ? ठिक बनाऊ। आराधनाको जीवनशैलीलाई मण्डलीभित्र मात्रै होइन, बाहिर पनि आराधनाको जीवन बनाउनु पर्छ। हामीले कुखुराको खोरमा सेवकाई गऱ्यौँ। हाम्रो साथी को थियो भने कुखुराको खोरमा सुलसुले थियो, सुलसुले कुद थियो हाम्रो शरीरमा। हेर्नुहोस् है, यो अवस्थामा हामीले प्रभुलाई छोडेन। गोजीमा पैसा होस् या नहोस्, घर होस् या नहोस्, आशिष होस् या नहोस्, तर प्रभुलाई हामी छोड्ने छैनौँ। भन्नुहोस् आमेन। एकअर्काले भन्नुहोस्, चाहे जुनसुकै अवस्था होस्, तर हामी प्रभुलाई छोड्दैनौँ। हामीले त अलिकति टाउको दुखे पनि सतावट आयो भन्छौँ, अलिकति ग्यास्ट्रिक भए पनि सतावट आयो भन्छौँ। अहिलेको विश्वासको हालत, अलिकति ढाड दुखे पनि सङ्गति आउँदैनन्। जबसम्म प्रभु तपाईँको हात हामी माथि रहँदैन नि, 10 ठाउँमा काम गरे पनि आशिष हुँदैन। अब भन्नुहोस् त, शनिबार मात्रै आराधना गर्नुहुन्छ? हरेक दिन के हो? आराधना हो। जीवनशैलीलाई आराधनाको जीवन बनाऊ। जीवनशैली वचन अनुसारको जीवनशैली हुन्छ। हात भएर पनि, खुट्टा भएर पनि, आँखा पनि छ, हात छ, खुट्टा छ, तर हाम्रो जिन्दगी चाहिँ अशक्त जस्तो भइरहेको छ। मक्खै पर्छ हामी त। प्रभु आज मैले क्या मिठो गीत गाइदिएँ नि त, आज त मैले कम्मर हल्लाइ हल्लाइ नाचेँ नि त, क्या राम्रो मैले गिटार बजाएँ नि त, तर जीवनशैली वचन अनुसार छैन। खै त सङ्गति पनि देख्दिनँ, खै आराधनामा पनि देख्दिनँ, केहीमा देख्दिनँ, के हो? अहिले विश्वासीको हालत यस्तै छ। मानिसले हामीलाई देखेर भन्नु कि यिनीहरूको प्रभु येशू ख्रीष्ट साँच्चै नै जीवित हुनुहुन्छ।